देखिरहेछ, पुरै डाँडा काँडा सब कुरा देखिरहेछ। बाघ जस्तो नि यो घरपालुवा। गुड मर्निङ। अहिले बिहान बिहान उठिसकेँ। उठेर चाहिँ अहिले यहाँबाट चाहिँ यहाँको भ्यूहरू हेर्दै थिएँ उतातिर खेतहरूको। लाइक हिजो राति आयो, राति आएर सिधै आएर सुत्यो, सुतेर बल्ल उठ्यो आज चाहिँ। अहिले देख्नुहुन्छ यहाँको नाम चाहिँ खड्का डाँडा भन्छन् यतातिर। अनि यहाँको भ्यूहरू चाहिँ देख्न सक्नुहुन्छ आज पुरै हुन्छ नि खेतै खेत खेतै खेत खेतै खेत खेतै खेत। अहिले हुन्छ नि पुरै मकै धोता धोता टङ्गाउनु आयो यतातिर। धुवा धुवा भइरह। अब बुरुस सुरुस गरौँ, फेरि हातमा पनि ल्याइसकेँ। अनि कपाल पनि नुहाउनु पर्ला होइन। नसुतकै पढ, तिम्रो परीक्षा। छिटो उठ उठ। सुत्यो त। अहिले यहाँको भ्यूहरू चाहिँ देख्नुहुन्छ। अब
बेन्च बेन्च त।
बेन्च देख्यो। वा अहिले उतातिर दिदी जानुभएछ पानी भर्न। अनि यहाँबाट झरौँ। अहिले मकै ल्याएर आउनुभएको छ, त्यो मकै पोलेर खानु पर्ला।
डाँडा। डाँडा।
डाँडा घर जाने क्या आज, माथि डाँडा घरमा। अहिले बुरुस गर्दैछु। यहाँ फेरि के हुन्छ भने मान्छेले यहाँका घरहरू हुन्छ नि, डाँडा पाखा घर हुन्छ नि, सब छोडेर अब सहरतिर पस्न लागेर त्यही भएर हुन्छ नि पुरै घाँसै घाँस घाँसै घाँस घाँसै घाँस उम्रेको क्या त्यतातिर सब ठाउँ। कोहीले व्यवसाय गर्न लागे, कोहीले नोकरी गर्न लागे, हरेकले आफ्नो काम भएर चाहिँ सबहरू चाहिँ गाउँबाट चाहिँ सहरमा घुसिसकेका छन् यताका प्रायः जसो मान्छेहरू चाहिँ। ल धारा मारेर मुख धुनु त मजा आउँछ नि। अहिले मुख सुक धोइयो। यहाँ चाहिँ हुन्छ नि बाह्रै मास यत्रै पानी आइरहन्छ सधैँ, यस्तै खुल्ला छोडिदिने। अहिले उता बाजेले चाहिँ भैँसीलाई दाना खुवाउँदै हुनुहुन्थ्यो। अनि उता गएर एकछिन कुराकानी गरेँ, अनि बुरुस पनि गरेँ, मकै पनि पल्यो। अहिले त्यहाँ माथि हुन्छ नि पुरै सनराइज भइसक्यो। उतातिर देख्न सक्नुहुन्छ कति राम्रो छ नि त्यतातिर। लाइक बादलै बादल छ त्यतातिर चाहिँ, हल्का हल्का बादल छ अनि पहाडै पहाड। अनि म अहिले डाँडा घर जाने भनेको छु बाजे घरतिर। अब जाउँ डाँडा घर पनि, यहाँ पनि डाँडा घरै भन्छन् भन्न पनि। अनि अब झोला सोला पनि सबै ठिक छ। हल्का टाउको साउको नुहाउनु पऱ्यो। टाउको नुहाएको पनि धेरै भएको थियो, 4-5 दिन भएको थियो नुहाएको टाउको। नुहाइँदै गरेँ, नुहाइँदै गरेर चाहिँ अब डाँडा घरतिर गएँ, नास्ता सास्ता खाइयो अनि यहाँबाट निक्लिसकेँ म। बाई। यहाँबाट चाहिँ पुरै खेत खेत देखिन्छ नि। अहिले यहाँबाट चाहिँ दौड्नुपर्छ, किनकि म आज माथि चाहिँ डाँडा घर चाहिँ लगभग म आधी घन्टामा पुग्नुपर्छ। भाइ यति उकालो छ नि त्यहाँ जानु चाहिँ बहुत, तर जान सकिन्छ थोरै। सास पुरै फुलिरहेको छ। अहिले पारीको गाउँहरू चाहिँ कति राम्रो देखिरहेछ। अलि माथि आउँदा आउँदै सास फुलिरहेको। आजको दौड्ने यही भयो। अहिले यहाँ आएर कन्फ्युज भयो, दुईवटा बाटो रहेछ, एउटा यता पनि छ बाटो, एउटा यता पनि छ बाटो। अब म कताबाट जाने? यताबाट त म त्यस्तो खासै याद त छैन यार। एउटा आमा हुनुहुन्थ्यो, त्यहाँसँग सोधेँ कताबाट पनि बाटो भने त म उताबाट जानु लागेको थिएँ, नत्र यताबाट आयो अहिले, यताबाट आएँ, नत्र म उल्टो बाटो जानु लागेको रहेछु। उता पारी रहेछ नि सोलर रहेछ कि त्यतातिर, पारी एउटा रुखहरू छन्, त्यहाँतिर चाहिँ सोलर लगाएर रहेछन्। यतातिर हुन्छ नि त्यतातिर घरको लागि। वाउ, चलो अहिले यहाँसम्म आइसक्यो। लाइभ यति माथि आइरहेको छु कि म झन् झन् जति माथि हो उति राम्रो डाँडाहरू देखिरहेछन् अहिले। चलो अहिले उताको बजार देखेको छ नि तलतिर, त्यसलाई भन्छन् ढुङ्गे ठाटी बजार भन्छन् त्यतातिर। लाइक अहिले म माथि नै आइसकेको छु। यहाँबाट चाहिँ पुरै भ्यू देखिरहेछ, पुरै डाँडा काँडा सब कुराहरू देखिरहेछ, यति राम्रो देखिरहेछ नि। लाइक उतातिर चाहिँ सनराइज भइसक्यो, तर यतातिर चाहिँ भएकै छैन। लाइक यतातिर आएर चाहिँ कति किराको आवाज आइरहेको नि। अब चाहिँ म आइसकेको छु, अहिले म आइसकेँ। Check this out. पोइ हुँदो रहेछ, पोइ चाहिँ साँचो लाउनु आयो, साँचो खोल्नु भयो। ओए कति प्यारो। ल यो कहाँ चढा होला? हामी
मन किन फोन गर्नु पर्यो होला, यहीँ आएको भए हुनुहुन्थ्यो भनेर भन्नुहुन्थ्यो मामाले। ल बस बस मामा यत्नै घाँस काट्न जानु
अहिले हुन्छ।
यति जाने हो, आज जाने हो, यति जाने हो, उता तल जानु पर्न, ऊ खोइ उनीहरू गयो तल, तिमी यता जाने।
आज जाने हो? हजुर, अब बस्छु के बाजेले भेटघाट गर्छु, त्यहाँपछि जानु पर्ला। अब यतैबाट जाने। बाजेसँग जानु पर्ला है, बाजे पनि जाने नि काममा। रुक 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 न। बिरालो के उठ्छ नि। ल डाँडा घर पनि आइयो, यहाँ बिरालो पनि देखियो, बिरालो टुक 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 टुक। अनि ओइ रुक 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 यता बाघ जस्तो नि यो घरपालुवा, केही त केही गर्दैन यसले, त्यही पनि घरपालुवा हौ गर्दै। उइ कहाँ गयो हो? ऊ तिनी कुखुराले देखेर कस्तो गरे आयो। हल्का फुल्का चेन्ज भएछ नि त यतातिर सब कुराहरू। लाइक 2 वर्ष जति, 2 वर्ष बाद भयो म यहाँ। अब अहिले चाहिँ खाना पकाउँदै हुनुहुन्छ। फेरि घाँस काट्न जाने र हस्से नाम्लो सब हुन्छ नि, ठिक्क पार्नु भएको थियो। टक्क म आएँ, त्यहाँपछि खाना पकाउनु लानुभयो। अहिले बिरालो कहाँबाट निक्ल्यो उहाँ हेर्न कहाँ कहाँ गइरह। आइज आ आइज आइज। त तलतिर हेरौँ, तरकारी लगाउनु भएको रहेछ त्यतातिर। बिस्तारै। हजुर सब ठिक छ बाजे, अलि बिस्तारै आउनुहोस्। घाँस बाख्रालाई यो ल बिस्तारै बिस्तारै जानु। पहिले पकाउँदै हुनुहुन्छ भात, भात पकाउनु ला
भान्जी हुनु त।
भान्जी हुनु न।